nepalnews.com. News from Nepal as it happens.
शुक्रबार प्रकाशित नेपाली राष्ट्रिय दैनिकहरूले फरक फरक विषयलाई प्रमुख समाचारको रूपमा छापेका छन्। अन्नपूर्ण पोस्टले चिकित्सक आन्दोलन जारी शीर्षकमा मुख्य समाचार छापेको छ। समाचार अनुसार स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सुरक्षाको माग गर्दै चिकित्सकहरूले बिहिबार देशभर आकस्मिक सेवा बाहेकका चिकित्सा सेवा बन्द गरेका छन्। यसबाट हजारौं बिरामी उपचारबाट वञ्चित भएका छन्। यसैबीच एभरेस्ट नर्सिङ होममा उपचारका क्रममा मृत्यु भएका नारायण शाहकी पत्नी उमा शाहले आफूले न्यायको लागि आन्दोलन गरेको प्रश्न पार्नु भएको छ। एभरेस्ट नर्सिङ होममा बिरामी आफन्तले चिकित्सकमाथि हातपात गर्न थालेपछि यो स्थिति आएको हो। नेपाल समाचार पत्रले चिकित्सक हडतालले बिरामी आपतमा शीर्षकमा अर्को मुख्य समाचार छापेको छ। गोर्खा पत्रले एक मधेस एक प्रदेश विरुद्ध तराई ठप्प शीर्षकमा मुख्य समाचार छापेको छ। सो नारा विरुद्ध बिहिबार तराईका 12 जिल्ला बन्द भएको समाचारमा उल्लेख छ। थारू कल्याणकारिणी सभा लगायत तराईका अन्य आदिवासी समुदायले गरेको बन्दका कारण तराईको यातायात, कल कारखाना र विद्यालयहरू बन्द भएका हुन्। रुकुममा भोकमारी विषयमा गोर्खा पत्रले अर्को समाचार लेखेको छ। समाचार अनुसार रुकुम सदरमुकामदेखि 42 कोस पूर्वमा पर्ने रनमामैकोट गाउँ विकास समितिमा असारको पहिलो हप्तादेखि भोकमारी परेको छ। नयाँ पत्रिकाले चोरी, लुटपाट र डकैतीका घटनाहरू रोक्न प्रहरी कति सफल रह्यो भन्ने सन्दर्भमा मुख्य समाचार छापेको छ। समाचार अनुसार उपत्यकामा एक वर्षभित्रमा 7 करोड 85 लाख रुपैयाँ बराबरको चोरी र डकैती भएको छ, तर त्यसको 4% मात्र रकम प्रहरीले फेला पारेको छ। कान्तिपुरले तयारी पोसाक किन्ने एक अमेरिकी कम्पनी टाट उल्टिएपछि त्यससँग कारोबार गरिरहेका 4 नेपाली उद्योगको 28 करोड रुपैयाँ डुब्ने स्थितिमा पुगेको समाचार लेखेको छ। जोखिममा परेका नेपाली उद्योगहरूमा ओमी एपारेल्स, अमरदीप गार्मेन्ट, विनिदा फेसन र डेस्टिनेसन एपारेल्स रहेका छन्। कान्तिपुरले सिंगापुर प्रहरीबाट 16 नेपाली बर्खास्त शीर्षकमा अर्को समाचार छापेको छ, जसमा अंग्रेज सहकर्मी सरह तलब सुविधा माग गर्दै विद्रोहमा उत्रिएपछि उनीहरूलाई बर्खास्त गरिएको हो। आजलाई दैनिक समाचार सम्बन्धी बुलेटिन यति नै।
nepalnews.com.